हेलो सबैजनालाई, welcome back to my channel. र मैले हिजोको भिडियोमा भने जस्तै आज चाहिँ हामी चितलाङ जाँदैछौँ। अनि भूगोल भाइ, किरण, हाम्रो सुरेश दाई, हाम्रो काठमाडौँको टुरमा हामी चारजना हिँडिरहेको छौँ होइन। अनि हिजो पनि साँझ त्यही हो, खाना खायो। लास्ट भिडियोमा हामीले खानासाना खायो, त्यसपछि ब्याट्री लो भएछ कि फोनको, अनि इन्डिङ पनि गर्न पाएन हिजोको भिडियो। र अहिले चाहिँ ठिक्क 12 बज्यो र हामी चितलाङको लागि हिँडिसकेको छौँ। एउटा रिसोर्टमा बुझेअनुसार चाहिँ कति कति भनेको छ साथी टाइम?
लगभग 2.5 घन्टा बढीमा, 2.5 आवर्स।
बढीमा 2.5 आवर्स भनेको छ। तर हामी चाहिँ उता कुलेखानीबाट कुलेखानी मर्कु सबै घुमेर जाने प्लान छ। अब लेसी जाँदैछु, बाटोमा के कसो हुन्छ अब सबै देखाइहाल्छु होइन। अनि त्यही हो, केटाहरू एक्साइटेड छ, फर्स्ट टाइम नयाँ ठाउँ होइन तिमीहरूको त।
यस,
अब म चाहिँ चितलाङ वरिपरि चाहिँ हिँडेपछि त्यो रिसोर्ट चाहिँ गएको छैन। यता के के छ कस्तो छ रमाइलो सबै देखाउँछौँ हामी। Just watch our video.
हिँड्नु आएर यताउता बाइकमा।
ए होइन ल, होइन हिँड्ने बाइकमा भनौँ न, बाइकमा साँझ बास्केटले खेलेर नि होला कस्तो हातै दुखिरहेको छ कि फोन समाउनलाई।
हिँडाइ त्यही हो, हाम्रो हिँडाइ त्यस्तै हुन्छ।
बाटो अब राम्रो छ आजकल, खोलाकै बाटो सिधै जाँदैछु। यताबाट बल्खु निस्केर अनि दक्षिणकाली हुँदै निस्किन्छौँ हामीहरू, होइन त?
दक्षिण काली म जाँदा हो।
होइन त? खै एक्साइटमेन्ट नै छैन क्या, धेरै टु मच भयो त्यो है।
यो नेक्स्ट लेभल भयो त यो त।
अब एकैचोटि हाइवेतिर भेटौँला। र अहिले चाहिँ अब हामी बल्खु चोक आइपुग्यो। यताबाट लेफ्ट जानुपर्छ दक्षिणकाली, चोबा डाँडा दक्षिणकाली मन्दिर हुँदै कुलेखानी हुँदै जान्छौँ अब। र अहिले चाहिँ अब हामी चोबारको डाँडा आइपुग्यो। यता चाहिँ रमाइलो छ है काठमाडौँबाट नजिक आउनलाई, पिसफुल इन्भाइरोमेन्ट, फ्रेस इन्भाइरोमेन्ट। यता एकछिन डिजेल हाल्न रोकेको छ, डिजेल हालिसक्यो। यो चाहिँ टौडा यताबाट जाने। हजुर फर्पिङ बजारबाट हामी राइट लाग्यो है। तलको बाटो चाहिँ ध्वस्त रहेछ, त्यही भएर अब यता जाँदैछौँ। फर्पिङ बजार यतातिर चाहिँ बाटो अलि ध्वस्त नै भएको रहेछ, प्रायः टाटा प्रायः चाहिँ सुमोहरू हिँड्दो रहेछ कि यता ध्वस्तै छ। पहिला हामी लास्ट टाइम केटाहरूसँग आउँदाखेरि बाटो राम्रै थियो, अब ध्वस्तै रहेछ।
सब प्याक छन् फेरि, मान्छे कति ओसार पसार।
यस्तरी गाना यस्तरी गाडीहरू हिँड्दो रहेछ, पुरै सब प्याक छ गाडीहरू। यता चाहिँ फर्पिङ बजार, यो चाहिँ कुलेखानी ड्याम। हामी चाहिँ यता साइड आएको छ, यताबाट चाहिँ यो आर्मी क्याम्पबाट सिधा गएर तल गयो भने फेरि हेरेको उता जाने बाटो भेट्छ। अब चाहिँ मर्खु साइड जाने, उता साइड बोटिङ गर्ने। अहिले चाहिँ हामी यताबाट आयो, अब अहिले चाहिँ अब यता जाँदैछौँ मर्खु साइड। कुलेखानी एकछिन घुमेर आयो। अब मर्खुमा बोटिङ अनि माछा सबै खान्छ। अब यताबाट चाहिँ 1-2 किलोमिटर जति होला मर्खु। हामी चाहिँ अब मर्खु आइपुग्यो। अब बोटिङहरू जानलाई चाहिँ यता छ लेफ्ट, अब सिधै चितलाङ चाहिँ यता राइटबाट जान्छ। चाहिँ अब आइसक्यो है मर्खु। यता बोटिङ हुँदैछ, रमाइलो बोटिङ गर्ने सोच त छ। अब let's see, पहिला खाजा खान्छ अनि यता स्पिड बोट रहेछ, मलाई चाहिँ स्पिड बोट चाहिँ गर्नु मन छ कि। ए कुलेखानीको अगाडि चारजना रमाइलो बोटिङ जाने,
बोटिङ गर्नु पर्यो, जाने।
बोटिङ बिना त के नत्र त्यहीँबाट गइहाल्छ नि माथि।
ठिक छ, let's go boating. त्यहाँ चाहिँ मजाको स्पिड बोट भइरहेछ क्या।
ओए झन्डै हाम फालेन तल यार।
न जोसमा नाम फाल न भाइ, पाल आउँछ हाम्रो।
म देखेन कि देखेको थिएन कि यो तल।
यतैबाट जाने सिधै बोटिङ।
ओ म्यासेज नोट दाइ खोल्नु न।
ल चाँडो जाऊँ होला है, चाँडो जाऊँ, फेरि बन्द होला बोटिङ। बोटिङको लागि बुझ्न जाँदैछौँ है हाम्रो, बोटिङको लागि बुझ्न जाँदैछौँ। स्पिड बोट, स्पिड बोट कि नर्मल बोट? नर्मल बोट त तिमीहरू चलाइहाल्छौ नि।
कि नर्मल बोट टाइम लाग्छ, स्पिड बोट पाइएको
स्पिड बोट, स्पिड बोट गरौँ।
नर्मल बोट त टाइम चाहन्छ होइन, तिम्रो चलाइहाल्छौ रे अझ।
जहिले नर्मल।
अस्ति लेक साइडमा चलाएको थियो त
लेफ्ट साइड भने लेफ्ट साइड हो यहाँ त कहाँ, त्यो त एक घन्टाको कति थियो
हाम्रो साथी चाहिँ मक्क छ टिकट, हाम्रो टिकटको स्पोन्सर 1200 रुपियाँ गयो होइन त
ओन्ली।
ओन्ली।
कसो हिँडिरहेछ त्यो पनि चिन्नु पऱ्यो नि फेरि।
अब हाम्रो पालो है स्पिड बोट। अगाडि त म बस्नु परेन, अब भिडियो खिच्नु परेन, तिमी फेरि मजा
त बस्ने हो
लास्ट बस्ने चाहिँ हामीहरू स्पिड बोटमा छ है। किरण साथी अगाडि छ, भूगोल भाइ पछाडि, किरण दाइ र म छौँ। मजा आउँदो रहेछ है, बवाल रमाइलो।
रमाइलो भइरहेको छ
स्पिड बोट भाइ रमाइलो भइरहेछ होइन? स्पिड बोटमा सर केटा हो कुलेखानीमा चाहिँ फोटो किरण साथी।
अर्को अर्को खोज, अर्को खोज, ए अर्को खोज्यौ न।
ओ my God भाइ रमाइलो हुँदैछ होइन?
एकदम रमाइलो भइरहेको छ।
वर्थ it छ होइन यसरी घुमेको
त्यहाँ वेब त्यहाँ बवाल निस्किँदो रहेछ क्या।
पछाडिबाट त्यही त हुर्र गरेर। ल हामीहरू चाहिँ भर्खर बोटिङ गरेर खाजासाजा खाएर अब निस्किँदैछ। दाइ चाहिँ अगाडि गाडीमा गइसक्नुभयो। हाम्रो नेक्स्ट डेस्टिनेसन चितलाङ होइन? अब हाम्रो नेक्स्ट डेस्टिनेसन चितलाङ रिसोर्ट छ। अब यता हल्का वाक छ कि हिँड्नुपर्छ।
उकालो रहेछ।
खाजा त मिठो तर भोक लाग्यो, मासु त जम्मा के भन्ने ठिकै छ।
अलि मासु चाहिँ अलि थोरै थियो कि।
अब जाँदैछौँ है, See you at Chitlang resort. ल अब हामी चाहिँ फाइनल्ली चितलाङ बजार आइपुग्यो। यता चाहिँ पिच रहेछ, धेरै अफरोड हेरेपछि पिच देख्दा चाहिँ रमाइलो लाग्दो रहेछ होइन। कति किलोमिटर भयो त? 64 किलोमिटर जति रहेछ। अब हामी बस्ने रिसोर्ट चाहिँ आउन लागिसक्यो होला, चितलाङ रिसोर्ट भन्ने हो। अब एकैचोटि रिसोर्टै पुगेर अहिले त्यो ब्लगिङ आएर लेफ्ट टर्न गऱ्यो भने चाहिँ हामी चितलाङ रिसोर्ट आइपुग्यो। यता छ चितलाङ रिसोर्ट, यहाँबाट बाटो यस्तो छ चितलाङ रिसोर्ट। फाइनली होइन चितलाङमा आइपुग्यो। हामी किरण साथी चाहिँ उता गइसक्यो बुकिङ गर्नलाई, रिसेप्सनमा बस्नलाई।
रिसेप्सनमा पुरै
अब यता चाहिँ
चितलाङ।
चितलाङ भिलेज रिसोर्ट, तर राम्रो रहेछ है।
यस, एकदम राम्रो, दामी,
How was your journey?
बवाल छ, बवाल, बवाल
एकदम क्वाइट नाइस है।
Off road on road सबै रमाइलो।
छ।
ए अपलोड मजा आयो सक्यो।
आज इन्जोय हुन्छ। बा
साथी चाहिँ उता रिसेप्सनमा छन् है, बुकिङ हेर्दैछ साथीले। हाम्रो चाहिँ यता आएर यता रुम चाहिँ यो छ। केटाहरूले अघि नै आएर कुदेर यस्तो बनाइसकेको छ होइन। मेरो यहाँ छ जस ओभरअल यता चाहिँ कस्तो तातो छ, रमाइलो छ होइन। बाहिर त फेरि भाइ डेन्जर चिसो छ त्यहाँ। अब चाहिँ हामी यता क्याम्प फायर बार्बिक्यू के के छ सबै अब एकछिनमा स्टार्ट हुन्छ।
माथि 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 झन् माथि।
माथि पनि छ। ए फोटो सुट हुँदैछ होइन।
ए
ए पोज हो खै त फोटोग्राफ, ऊ फोटोग्राफर उहाँ छ फोटोग्राफर।
फोटो खिचिदिनु होइन तपाईँले? त्यो पनि फोटो होइन क्या, त्यो पनि फोटो होइन, फोटो खिचिदिनु भने।
ठिक छ ठिक छ। ल यता चाहिँ मोडलको फोटो सुट हुँदैछ।
ए त फेरि बिल्ला गर्नु।
उसले चाहिँ आज किन किन खै फोटोको सोख चलिरहेको छ, यसमा खिच्ने अरे।
फोटो खिचौँ भने
ल फोटो खिचौ। फोटो चाहिँ केमा हेर्न सक्छन् हाम्रो फ्यानहरूले? युट्युबबाट, इन्स्टा कि फेसबुक?
फेसबुकबाट।
फेसबुकमा। ल all right, you can search Bhugol Kunwar Magar है फेसबुकमा। चाहिँ हाम्रो क्याम्प फायर हुँदैछ है। एकछिनमा बार्बिक्यू हो, आगो ताप्दै बसिरहेको छ केटा, चिसो चाहिँ चिसो छ। भूगोल भाइको डान्स चल्दैछ है। ल सेट। ल अब चाहिँ हामी क्याम्प फायर पनि सक्यो, बार्बिक्यू पनि सक्यो, डान्स पनि सक्यो। अब डिनर टाइम। आज फेरि होटलमा कोही पनि रहन्छ कि?
हामी छौँ त,
यो नै राम्रो नि।
We are domestic tourist है। हामीले गर्दा नै हाम्रो यो अहिलेको के अरे चितलाङ रिसोर्ट चलिरहेको छ।
यो चाहिँ लास्ट, यो चाहिँ लास्ट भयो है।
तिमीहरूले गर्दा। ल सुरेश दाइ पनि आउनुभयो, तर खासै मान्छे नै होइन कि है, रमाइलो सुनसान छ।
हजुर
अब खानपिन स्टार्टिङ कार्यक्रम हुँदैछ। Let's have some dinner time. अब चाहिँ खानपिन कार्यक्रम स्टार्ट है। खाना आयो, केटाहरूको चाहिँ आएको छैन खाना, मेरो चाहिँ आइसक्यो। अब मासुको यहाँ वेटिङमा छ। सरारा मर्निङ सबैजनालाई। आज चाहिँ हाम्रो चितलाङको डे 2, काठमाडौँमा चाहिँ डे कति हो? काठमाडौँ अहिले त काठमाडौँ बाहिर नै छ होइन, तर हामी टुरमा निस्किएको चाहिँ डे 4-5 कति भइसक्यो। आज चाहिँ चितलाङमा अनि आज बिहानै उठेर यस्तो चिसो छ होइन। भूगोल बाहिर म चाहिँ उता पार्किङ अलिक टाढा छ कि, ड्रोन लिन जाँदैछु।
किरण साथी चाहिँ उता ब्रेकफास्ट भन्न गएको छ। अनि अहिले चाहिँ कति बज्यो, 8 बज्यो, 9 बजे चाहिँ हिँडिहाल्ने। आज दिउँसो फेरि मेरो कन्भोकेसन छ टियुको, अनि त्यता पनि जानुपर्ने छ।
आया
कस्तो लाग्यो त आज साँझ, रमाइलो भयो, चिसो भयो?
तपाईँले देख्नु भएन हिउँ पऱ्यो कि?
म सुत्न मस्त थिएँ, तिमी उठाउँदै उठाउँदै तिमीले मलाई होइन
म मात्रै उठाएँ, किरणलाई किरण साथी हिउँ परेको छ उठा होइन, अँ हेर्नु न उतातिर
साँच्ची हिँड्नै परेको थियो। यता यहीँ छ, अलिअलि सेतो छ। हिउँ हो कि हो के, भूगोल भाइले भनेको अनुसार चाहिँ हिउँ हो अरे होइन, भूगोल भनेको अनुसार चाहिँ हिउँ हो। उता किरण साथी ऊ पर छ। किरण साथी, किरण साथी
कन्फिडेन्सका साथ भन्छ हिउँ हिजो रात हिउँ पऱ्यो।
होइन, मैले त के अरे भूगोल भाइले गफ हानेको होला होइन, त्यो फ्रोजन भएको छ यहाँ त।
ए होइन पुरै।
आमामा के यस्तो भएको छ जब चितलाङमा नि यस्तो छ यार।
ओ my God, के तपाईँ चितलाङ के मजाक लागिरहेछ?
होइन त्यस्तो होइन,
जब चितलाङ भन्नुभएको छ
तर नजिकैमा होइन यस्तो राम्रो रहेछ कि चिसो हो नि। यता टक्क घाम लाग्दैछ। साथी हेर त, साँझ चाहिँ हिउँ परेछ नि त रेन्जर।
लास्टै गर्मी भयो यार।
ब्लगमा देख्न पाइन्छ भने आइगयो केटो।
गर्मी
ब्लगमा माथि गएको मान्छे किन आउनु परिरहेछ?
होइन, अलिकति टाइम लाग्छ भने क्या नास्ता उ गराउनलाई।
कति टाइम लाग्छ अरे?
अनि किरण
5 मिनट।
5 मिनट? 5 मिनट त चाँडै होला नि त फेरि।
यो त यो निकाल्दा
ओइ त्यसो नगर साथी, छैन छैन, यो फेरि हेर्नु चिसो गरेर पटाक्क फुटिहाल्छ।
अब दुईजनाको लजिक है, यो चाहिँ दुईजनाको लजिक हो यो। ल निकाल छिटो, ल ल ड्रोन ल्याऊ।
तातो पानी हाल्नुपर्छ नि।
अब लेसी ड्रोन सट है यताको। ड्रोन सट हेर्दा चाहिँ रमाइलो हुन्छ, तर प्याकिङ गर्दा चाहिँ एकदमै स्ट्रगल हुन्छ होइन।
हो
घामतापमा चाहिँ रमाइलो अति आनन्द आउँदो रहेछ।
हाम्रो सुरेश दाई पनि आउनुभएछ है। ल सुरेश दाई हेलो।
सबभन्दा चाँडो उठेको मान्छे आउनु भएको छ।
ठ्याक्कै ड्रोन उडाउँदै थियो अनि ब्रेकफास्ट पनि रेडी भएछ, अनि बोलाइसक्नु भयो हामीले। अब हामी जाँदैछौँ, ड्रोन प्याक गरेर जाँदैछ। के कस्तो अनुभव हुँदैछ त ड्रोनको, अब के भन्ने यसलाई, अब खले त भन्नु पर्ला।
इन्जिनियर इन्जिनियर इन्जिनियर
ए इन्जिनियर हो, वाह वाह वाह, ड्रोनको इन्जिनियर हुँदा कस्तो फिल हुँदैछ?
इन्जिनियर एक त नामै काफी छ
अलराइट अलराइट,
भन्नु, डिस्क्राइब गर्नै पर्दैन नि।
ठिक छ ठिक छ, डिस्क्राइब गर्नु पर्दैन नगर। अब जाउँ हिँड ब्रेकफास्ट खान, ब्रेकफास्ट रेडी भइसक्यो। सी you at breakfast. र हाम्रो ब्रेकफास्ट आइसक्यो, के के छ, टोस्ट छ, एग छ, अनि कफी पनि भनेको छ। ब्रेकफास्ट चाहिँ आइसक्यो। अब केटाहरू चाहिँ कहाँ गयो यार? र अब चाहिँ ब्रेकफास्ट नै सकिसक्यो, अनि अब पेमेन्ट गर्न जाँदैछौँ किरण साथी र म। तर हिजोभन्दा उताको रुट पनि सोध्नुपर्छ साथी, त्यो चन्द्रागिरीको रुट क्या।
अब आज चाहिँ बाटो रुट जाम, बाटो स्टार्टिङ त राम्रो थियो, सोधौँ।
अब पहिला सोधौँ अहिले कस्तो छ बाटो सोधौँ। अब यो लेसी है, अब उताको बाटो राम्रो छ भने हामी चन्द्रगिरी हुँदै जान्छौँ। अब पैसा तिर्न आओस् हामी, के कति भएको छ। भुवन भाइ चाहिँ उता सामान प्याक गर्दैछ। अब चाहिँ हामी चाहिँ हिजो आएको बाटो चाहिँ स्ट्रेट थियो भने आज चाहिँ हामी राइट जाँदैछौँ। चितलाङ छाडिसक्यो हामीले अफिसियली, अब राइट नौबिसे हुँदै जाने प्लान भयो। यता चाहिँ बाटो राम्रो छ अरे, हिजोको बाटो त देखिसक्नु भयो होला। यताबाट सरर नौबिसे हुँदै काठमाडौँ लागिन्छ। अब यता चाहिँ कस्तो रमाइलो गाउँ रहेछ हेर त माथि। र अब यताबाट चाहिँ अब नौबिसे कति छ, 35 होइन, 35 किलोमिटर छ नौबिसे। अब चाहिँ बाटो राम्रो छ। यो बाटो चाहिँ म हिँडिसकेको छु। म कहिले भनेपछि धेरै पहिला दामन जाँदाखेरि हामी नौबिसे यतैबाट आएको थियो हामीहरू। र अहिले चाहिँ हामी नौबिसेबाट यता हाइवेतिर लागिसक्यो। यताबाट लगभग अब 1 घन्टामा हामी काठमाडौँ पुगिसक्छौँ। यताबाट ठुलो बाटो, झन् जाम चाहिँ छैन है अहिलेसम्म। यता चाहिँ सुरुङ मार्गको कन्स्ट्रक्सन हुँदैछ है। यताको चाहिँ लगभग लगभग कम्प्लिट भएको छ कि यताबाट चाहिँ अब काम रात दिन काम भइरहेको छ यता। फाइनली फाइनली अब हामी काठमाडौँ आइपुग्यो र हाम्रो चितलाङको टुर पनि यहीँ सक्यो होइन।